बडा एकदमै ठाउँमा तपाईँले विषय ल्याउनु भएको छ। हामीले यही विषयमा कुराकानी गरेका छौँ। हामीले दुईवटा मन्त्रालयका मन्त्रीज्यूहरूसँग कुरा गऱ्यौँ र गृह मन्त्रालयबाट सम्भवतः असोज 1 गतेको भूकम्पको सन्दर्भमा कुरा गर्ने हो भने उहाँहरूको काम लगभग सकिएको छ। यद्यपि काम के कस्तो भयो त्यसको समीक्षा गर्ने पाटाहरू होलान्, तर अब भनेको चाहिँ भौतिक योजना तथा निर्माण र अर्थ मन्त्रालयमा गएर कुरा अड्किरहेको देखिन्छ। र यस क्रममा चाहिँ हामीले भौतिक योजना तथा निर्माण मन्त्रालयका मन्त्रीज्यू र अर्थमन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ। अब उहाँहरूले भन्नुहुन्छ कि भौतिक योजना मन्त्रालयले अर्थ मन्त्रालयसँग पैसा मागेको छ, अर्थ मन्त्रालय भन्छ पैसा छैन। उहाँहरूसँग हामीले कुरा गरेका छौँ, त्यो एकचोटि हेरिहालौँ।
सम्पूर्ण हामीले कार्ययोजना बनाएर अर्थ मन्त्रालयमा हामीले पठाइसकेका छौँ। अर्थ मन्त्रालयसँग हामी ताकेता पनि गर्दैछौँ। अर्थ मन्त्रालय पनि यस विषयमा खोजी, भनौँ न अब रकमको खोजी गर्नमा तल्लीन भएको हामीले चाहिँ खबर पाएका छौँ। तर यता चाहिँ स्ट्यान्ड बाई हामीले हाम्रा सबै प्राविधिकहरूलाई राखिसकेका छौँ। त्यहाँबाट आउने बित्तिकै यो क्षेत्रमा मुभ भइहाल्छ।
तर यहाँले बारम्बार प्रतिबद्धता सञ्चार माध्यममा जनाउनु भएको थियो नि, 2 महिनाभित्र यी सबै पुनर्निर्माणका काम सकिन्छ भनेर।
सुरु हुने भनेर मैले भनेको थिएँ, तर मैले फेरि यही भन्दैछु कि हाम्रो तर्फबाट लागत सङ्कलन गरेर, अवस्थाको पूर्ण विवरण सङ्कलन गरेर बजेट मागको लागि, एउटा अनुमानित बजेट मागको लागि सहित हामीले अर्थ मन्त्रालयमा धेरै पहिले पठाइसकेको हो। यो झनै झनै 2 महिनै हुन लाग्यो गएको, तर त्यहाँबाट अहिलेसम्म केही नआएको हुनाले हामीले प्राविधिक लगायतका हाम्रा चाहिँ म्यान पावरलाई हामी स्ट्यान्ड बाई राखेका छौँ। त्यहाँबाट आउने बित्तिकै हामी सुरु गराइहाल्छौँ। यसमा मैले भनिहालेँ कि हामी सबै स्ट्यान्ड बाई गरेका छौँ।
त्यहाँको अवस्था
हाम्रो तर्फबाट चाहिँ जे गर्नुपर्ने काम हामी प्रारम्भिक होइन कि करिब करिब मिडल लेभलसम्म पनि हामीले गरिसकेका छौँ। तर यस विषयमा अर्थबाट फाइल फर्किने बित्तिकै आज फर्किन्छ भोलि हिँड्नुहुन्छ साथीहरू, अनि त्यो अवस्थामा हामी चाहिँ तमतमाएर बसेका छौँ।
भनेपछि कहिलेसम्म फर्केला, अब केही त्यस्तो भन्न सकिएला?
अब मैले त पठाएकै एक हप्ता मैले म्याक्सिमम् सोचेको थिएँ, तर झनै झनै दोस्रो महिना लागिसक्यो। अब अर्थको पनि आफ्ना बाध्यताहरू, सीमितताहरू छन्, त्यो हामीले बुझ्नुपर्छ। अहिले हामीले वैदेशिक अथवा चाहिँ दातृ राष्ट्रहरूलाई हामीले गुहारेका छैनौँ। आउँछ र अर्थले यदि हाम्रो अनुसार, हाम्रो चाहिँ प्रारम्भिक अनुमान अनुसार निकासा गर्यो भने अपुग भएको, कम बेसी भएकोलाई हामी अनि गुहार्नपट्टि जाउँला भनेर सोचेर बसेको हो। तर अर्थको पहिले सहमति आएपछि अनि अगाडि बढ्ने स्थिति बन्छ।
भनेपछि तपाईँहरू पर्खेर बस्नुहोस्, ढिलो चाँडो आउँछ भनेर उहाँलाई सन्देश दिँदा हुन्छ मिडिया मार्फत।
निश्चित हुन्छ। त्यो अर्थले फाइल गर्न पठाउने बित्तिकै हाम्रो चाहिँ टिम तमतमाएर छ र अगाडि बढ्छ। अलिक ढिलो भइरहेको छ, मैले भनिहालेँ अर्थको आफ्नै कठिनाइहरू छन्, त्यो हामीले बुझ्नुपर्छ। तथापि पनि जुन मान्छेको जुन दयनीय अवस्था छ त्यसलाई पनि हामी सचेत भएर एउटा जिम्मेवारी बोधका साथ राज्य लाग्नुपर्छ भन्ने मान्यता नै हो। तर यो काम चाहिँ अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
भनेपछि यो।
यो भूकम्प पीडित जुन गएको बेलामा चाहिँ भूकम्प पीडितबाट जनधनको क्षति भयो, यो कुरा मन्त्रीज्यूलाई थाहा छ। त्यसबाट चाहिँ हामीले के राहत पाइएन भन्ने खालको गुनासो एकदमै व्यापक रूपमा आएको छ। अर्थ मन्त्रालयबाट त्यो पैसा आएन भन्ने खालको कुरा छ। यो कहिलेसम्म जान्छ, के कस्तो छ, कतिसम्म दिइसकेको छ राहत मन्त्रालय अन्तर्गतबाट?
तत्काल चाहिँ जस्तै अलिक ठुलो स्केलमा पुनर्निर्माणको प्रस्ताव आएको छ, त्यसलाई अहिलेको हाम्रो बजेटको सीमाले नसक्ने देखिन्छ र आउने बजेटमा या बिचमा हामी बजेट केही रिभ्यू गऱ्यौँ भने त्यसमा हामी सम्बोधन गर्छौँ भनेर हाम्रो प्रतिबद्धता हामीले चाहिँ सम्बन्धित मन्त्रालयलाई दिएका छौँ र तत्काल चाहिँ राहतको कामहरूमा फेरि बजेटको कुनै अभाव हुन दिएका छैनौँ।
अर्थमन्त्रीज्यूको भनाइलाई आधार मान्ने हो भने अर्थ मन्त्रालयसँग सिधै सम्बोधन गर्ने ढङ्गको पैसा छैन, त्यही प्रश्न बुझिन्छ होइन?
कुनै पनि बजेटमा संसारमा कहीँ पनि पैसा चाहिँ भैँचालो जाला र त्यसको लागि राख्ने भन्ने आजभन्दा केही वर्ष अगाडिसम्म थिएन। अहिले डिजास्टर फन्डको कुरा चाहिँ हाम्रो राष्ट्रिय रणनीतिले पनि डिजास्टर फन्ड राख्नुपर्छ, हरेक क्षेत्रमा हामीहरूको चाहिँ गाउँ गाउँदेखि राख्नुपर्छ भनेर भनेको छ। त्यो परिकल्पना धेरै भएको छैन आएको, तर मान्छेले गरेको छन्। स्मार्ट मान्छेले स्मार्ट किसिमले गरेको छन्। हेर्नुहोस्, डिजास्टरको पहिलो दिनदेखि पहिलो सेकेन्डदेखि 3 वर्ष 5 वर्षसम्मको कुरा यो एउटा कन्टिन्युस काम हो, कन्टिन्युआ भन्छ ल्याटिनमा। यो कन्टिन्यू, यसलाई फ्रेगमेन्टेड गरेर चाहिँ हेर्नुहुन्न भन्ने चाहिँ विश्वमा चाहिँ व्यापक भइसकेको छ नि। आज तपाईँले भैँचालो गएको 1 मिनटपछि तपाईँले के काम गर्नुहुन्छ भन्ने कुरा र चाहिँ तपाईँको 3 वर्षपछि तपाईँ कति सन्तुष्ट भन्ने कुरा, त्यो दुइटाको बिचमा चाहिँ रिलेसनसिप चाहिँ एकदम प्रगाढ रिलेसनसिप हुन्छ। त्यो नहेरिकन तपाईँले चाहिँ यसलाई फ्रेगमेन्टेड किसिमले एप्रोच गर्नु भने अहिलेको अवस्थामा पुग्नुहुन्छ। कुरा पैसाको मात्रै होइन। मैले अस्तिको योभन्दा अगाडिकोमा के भने तिनवटा मुस्लो छन् हेर्नुहोस् गर्नुपर्ने, हो कि भन्नुहोस् न, तिनवटा मुस्लो छन्। एउटा त्यहाँ पुग्नु पर्यो ज्ञान, 4 महिना भइसक्यो हेर्नुहोस् आज, होइन भन्नुहोस् न, सेप्टेम्बर 18देखि चाहिँ नि अहिलेसम्म हेर्दाखेरि 4 महिना हुन लागिसक्यो। 4 महिनामा तपाईँले नलेज त्यहाँ पुगाउनु भयो, पहिलो प्रश्न। तपाईँले त्यहाँ चाहिँ नि गभर्नेन्स पुगाउनु भयो त्यहाँ, दोस्रो प्रश्न। अनि पैसाको प्रश्न चाहिँ नि त्यो सँगसँगै आउने प्रश्न हो। हामीहरू चाहिँ के गरेको छौँ भने पैसाको प्रश्नलाई राखेर, पुनर्निर्माणको पैसा राखेर पुनर्निर्माणभन्दा पहिले गर्नुपर्ने कामहरूको कहाँ राख्नु भएको छ, एउटा कुरा यो। दोस्रो कुरा कन्टिन्यू भन्दाखेरि नि अहिलेको संसार विचित्रको भइसक्यो कि तपाईँको संसार चाहिँ कस्तो छ भनेदेखि तपाईँले चाहे पनि नचाहे पनि यो संसारको जुन चाहिँ नि सिँगे चाहिँ विश्व प्रणाली छ, त्यो प्रणालीबाट चाहिँ कति टाढा जान सक्नुहुन्छ, कति उ गर्नुहुन्छ। मन्त्रीज्यूले भन्नुभयो हामीसँग नपुग भएको रकम चाहिँ हामीले अन्तबाट ल्याउँला भनेर भन्नुभयो। ल्याउँला भन्ने कुरा चाहिँ यो कुनै माग्ने अथवा मङ्गन्ते भएर भन्ने कुरा होइन नि, यो अधिकारको पनि कुरा हो, विश्व प्रणालीको चाहिँ एउटा अङ्ग भएर। र त्यसको कसरी गर्ने भन्ने त्यसको लागि चाहिँ त्यसको पनि आफ्नो पूर्व तयारी छ। प्रश्न के छ भने त्यो पूर्व तयारीमा हामीहरू लागेका छौँ कि छैनौँ? आज भन्नुहोस्, वर्ल्ड ब्याङ्क, युएन सिस्टम र चाहिँ नि युरोपियन युनियन, तिनवटा मुख्य चाहिँ नि उनीहरूले चाहिँ नि के भन्छ भनेदेखि यस्ता किसिमका जानासाथ पहिले पिडिएनए गर भनेर चाहिँ नि त्यसको पद्धति पनि दिइरहेको छ। हामीहरू कहाँ पिडिएनए गर्ने सिस्टम छ? अहिले जुन चाहिँ नि मन्त्रीज्यूले भन्नुभयो, जुन चाहिँ हामीहरूको एसेसमेन्ट गरिरहेको छ, त्यसमा चाहिँ हाम्रो संस्थाले पनि गरेको कतिपय कुरा त्यहाँ लिएको छ। यो पिडिएनए नगरुन्जेलसम्म एक पैसा पनि कहीँबाट कसैले चाहिँ नि न सहुलियत ऋण दिन्छ न केही दिन्छ। यो पिडिएनए गर्न अर्को 2 महिना लाग्छ भन्दाखेरि त आज हामीले सुरु गऱ्यौँ भने अर्को 2 महिनासम्म चाहिँ हामीले यो गर्दामा लाग्छ। 1-2 वर्ष अगाडि हामीले चाहिँ भनेको छौँ पिडिएनए गर्ने संस्था, यो चाहिँ हामीहरूको संस्थागत पिडिएनए गर्न सक्ने सर्टिफिकेसन भएका मान्छे नेपालमा चाहिए, नेपालीहरूलाई बनाऊ भनेर भनेको 2-2.5 वर्षदेखि चाहिँ हामीले रिक्वेस्ट गरेको र त्यो माने त्यसको सम्पूर्ण खर्चभार बेहोर्ने किसिमले हामीहरू तालिम पनि गरिदिन्छौँ भनेर भनेको, तर छैन हेर्नुहोस्। त्यस कारण यो कन्टिन्युआमा जबसम्म थिङ्क गरिन नि यो गर्न सकिन्न। त्यस कारण यो समस्या चाहिँ पर्छ नि। अब नबेहोरेपछि चाहिँ त्यो छेपारोले चाहिँ नि तपाईँको हरेक बर्खामा चाहिँ नि उसको घर हुँदैन नि, त्यस्तै हो कुरा।
सचिवज्यू, जस्तो दुईवटा विषयमा गृह मन्त्रालय सिधै सम्बन्धित हुन्छ होइन, एउटा चाहिँ तपाईँको उद्धार र तात्कालीन प्रारम्भिक राहत भनौँ न, यो दुईवटा कुरामा गृह मन्त्रालयले आफ्नो काम निर्वाह गरिसकेपछि ऊ यो प्रक्रियाबाट लगभग अलग भएको जस्तो देखिन्छ।
हजुर हजुर हजुर
र अहिलेको यो कुराकानीले पनि के देखिन्छ भने यो कोअर्डिनेसन गर्ने निकाय जरुरी रहेछ भन्ने देखिन्छ। भौतिकले पैसा माग्छ, अर्थले छैन भन्छ। अब कसले भनिदिने र त्यहाँको पीडित कहाँ पुग्ने त यो पुनर्निर्माणको कुरा, प्याकेजको कुरा?
हजुर।
तपाईँ एउटा गृह सचिव जोसँग अहिले यो सबै कुराको कोअर्डिनेसन गर्ने जिम्मेवारी फेरि गृहमै छ, अब यो यसै गरेर चल्छ या यसमा सोच्नु जरुरी छ?
मैले चाहिँ एउटा 5 वर्षको लागि यस्तो गर्नुपर्छ भनेर एउटा मैले रूपरेखा तयार गरेर राष्ट्रिय योजनामा प्रस्तुत गरेँ। हाम्रो ट्रेजरीसँग छलफल गर्ने विषयमा के भनियो भन्दाखेरि भने त्यो पछि हुने घटनाको लागि अहिले पैसा रोक्दैनौँ, परे बेला जहाँ पनि दिन्छौँ, तर त्यसको लागि पैसा चाहिँ एक ठाउँमा राखिराख्ने भनेको चाहिँ त्यो चाहिँ इकोनोमिकली पनि ठिक कुरा होइन। जे स्रोत छ स्रोत त परिचालन भइराख्नुपर्छ, योलाई कहीँ रोकेर रोक्ने विषय होइन।
तर पर्दाखेरि पनि पाइएन अहिले त फेरि।
सुन्नुहोस् अनि त्यहाँबाट नै म बताउँछु समस्या कहाँनिर हो भन्दाखेरि भने हामी अघि नै भनिहालेँ मैले त्यो असोज 1 गतेको भूकम्पको बारेमा हामी चाहिँ रियल पिक्चर खोज्या हो, तर वास्तविक काम गर्दा गर्दा कस्तो भयो भन्दाखेरि भने विभिन्न हिसाबबाट हाम्रो उपस्थितिले गर्दा, हाम्रो चाहिँ प्रतिवेदनका कुराहरूले गर्दा, हाम्रो चाहिँ मेन पावरले आदि इत्यादिले गर्दाखेरि हामी अझै पनि त्यही भाषामा परेका छौँ।
तर एउटा कुरा नि सचिव, जस्तो मैले यो प्रक्रियासँग के जोड्न खोजिरहेको छु भने असोज 1 गतेको भूकम्प भनेको एउटा सबक थियो हाम्रा लागि, सिकाइका लागि पनि त्यो भूकम्प हाम्रा लागि आएको थियो।
म यहाँ निवेदन गरेको हजुर राइट एकदम हजुर
त्यत्रो ठुलो भूकम्प जाँदाखेरि पनि हाम्रो मानवीय क्षति कम भएको थियो। तर यो सबै कुरा हुँदाखेरि पनि हाम्रो उपस्थिति यति कमजोर हुन्छ भने आगामी दिनमा हामीले बेहोर्नुपर्ने ठुलो स्केलको भूकम्पलाई कसरी व्यवस्थापन गर्न सक्ला यो राज्यले? सवाल त्यहाँनिर हो।
नै सकिन्छ, नै सकिन्छ। त्यसमा यो लेभलमा नहोला त हामी सोचेको लेभलमा नहोला, तर रेस्पोन्स चाहिँ हुन्छ।
त्यति सानो घटना भएको ठाउँमा त राज्यको उपस्थितिमाथि प्रश्न चिन्ह लागिरहेछ भने हामीले योभन्दा ठुलो क्षति बेहोर्ने गरेर ठुलो भूकम्पको फेस गर्नु पर्यो भने
नै त्यसमा त्यो लेभलमा नजाउँ। हाम्रो एउटा चाहिँ के मान्नुहोस् भन्दाखेरि पनि हामी पनि कस्तो भन्दाखेरि पनि कुनै घटना भइसकेपछि त्यसपछिको त्यसलाई चाहिँ त्यसलाई जुन प्रतिकार्य गरिन्छ नि, प्रतिकार्य गर्ने हिसाबबाट त नेपालीलाई हामी तपाईँले त मान्नुपर्छ। हामीले गरे पनि छौँ, ओभर the night गरेका छौँ, नगरेका चाहिँ होइन। तर प्रश्न कहाँनिर हो भन्दाखेरि त अघि जुन प्रश्न उठाउनुभयो कि कुनै छ कि चाहिन्छ कि किन आवास भौतिक योजनाले मन्त्रालयले पैसा माग्यो, अर्थले छैन, अब पैसा कहाँ खोज्न जाने भन्ने कुरा पैसा कुरा होइन। प्रश्न कहाँ हुँदाखेरि भने हाम्रो अप्रोच छ।
अघिल्लो कार्यक्रममा पनि यहाँले भन्नुभएको थियो कि अब केही न केही परिवर्तनको जरुरी छ, हाम्रो संरचनागत काम गर्ने शैलीहरूलाई पनि हामीले परिवर्तन गर्नु जरुरी छ भन्नुभएको थियो। अब के यो सबै कुराको पाठ सिक्दै जाँदाखेरि अब गृह मन्त्रालयको एउटा लेभलमा एउटा कुनामा थन्किरहेको जुन यो हाम्रो एप्रोच भनौँ न, हामीले काम गर्ने शैली त्यहाँनिर लगेर थन्काइरहेको छ भने त्यसलाई अलिकति माथि उठेर प्राधिकरणको लेभलमा या आयोगको लेभलमा जाने कुरामा तपाईँहरू त्यही हिसाबले काम अगाडि बढाइरहनु भएको छ या
हजुर हजुर, एकदम बढिया छ। प्राधिकरणको विधेयक अहिले मन्त्रीपरिषदमा पुगिसकेको अवस्था छ। छलफललाई खालि हामी टाइम कुरिराखेका छौँ। त्यसमा कस्तो आयो भन्दाखेरि त्यहाँनिर फेरि त्यो मल्टी सेक्टोरल एप्रोच भएको हुनाले धेरै कुरासँग अलिकति उहाँहरूको पनि छलफलको भन्दा पहिले पनि तयारी गर्नुपर्ने विषय छ। विधेयकको रूपमा हामीले तयार गरेर गृह मन्त्रालयले पठाइसकेको अवस्था हो। तर त्यो चित्त बुझ्ने कुरा चाहिँ होइन कि यहाँ प्रश्न समाधान हुँदैन।
अथवा त्यसले मात्रै समाधान हुँदैन तपाईँको भनाइ?
मेरो भनाइ के भन्दाखेरि भने हाम्रो के भन्दाखेरि भने अघि निवेदन गरेँ मैले तपाईँलाई, जस्तै कि भौतिक योजना मन्त्रालयको टिम गयो नि, इमिडिएटली गयो, उसले चाहिँ निड एसेसमेन्ट गरेर ल्यायो, कति राम्रो गर्यो गरेन, ट्रेन्ड मान्छेले गर्यो गरेन आफ्नो ठाउँमा छ। तर के कुरा अलिकति एक्जागरेट पनि होलान्, के कुरा अलिकति कुनै फिगरहरू चाहिँ तपाईँको चाहिँ अन्डर इस्टिमेटेड पनि होलान्, त्यो आफ्नो ठाउँमा हो। तर त्यो फिगर ल्याइसकेपछि त त्यसलाई टेकअप गर्ने विषयमा त केही कुरा त आइदिनु पऱ्यो नि। जनताले सिधै उसले चाहिँ महसुस गर्ने कुरा आइदिनु पर्ने कुरामा हामी कता कता फेरि चाहिँ एकअर्कासँग चाहिँ उसले चाहिँ पठायो भन्ने, उसले छैन भन्ने, या हामीले तयार गऱ्यौँ भन्ने, एकअर्कालाई दोषारोपण गरेर राज्यले उन्मुक्ति पाउँदैन।
प्राधिकरण या आयोग कुनै उच्च स्तरीयको क्षेत्रमा या प्रधानमन्त्रीको मातहतमा यो निकायलाई लैजाँदामै यो सबै समस्या समाधान हुनेछ?
त यसलाई संरचना त्यो चाहिन्छ भन्ने कुरा आज होइन, 10 वर्ष अगाडिदेखि 1993 को फ्लड भन्नुभयो त्यो बेलादेखि आएको कुरा हो। त्यस कारण त्यो आवश्यक छ, त्यसको कुरा छैन। तर इन्टेन्टको कुरा नि, त्यसको भित्री आशयको कुरा अहिले हामीहरूको भन्नुहोस् अचम्म लाग्दो कुरा के छ भनेदेखि त्यही स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न ऐन छैन, त्यस कारण इम्प्लिमेन्ट नगरेको भने चाहिँ हामीहरू हात बाँधेर बसेको छ। यो कारुणिक दृश्य देखिन्छु म, कुरा भन्दैन कि आज भन्नुहोस् न हामीले कति यान्त्रिक भइदियौँ। अहिले हामीहरू भन्छौँ नेपालको 66वटा जिल्लामा चाहिँ नि जिल्लाको चाहिँ नि हामीहरूको प्रतिकार्य योजना छ, डिजास्टर रिडक्सन प्लान छ। मैले आजसम्म सुनेको छैन त्यो 27वटा जिल्लाको त्यो योजना जुन बनेको छ र चाहिँ नि जुन यथार्थमा भयो त्यो दुइटाको बिचमा चाहिँ हामीहरूले त्यसको चाहिँ नि एकअर्कालाई कम्पेयर गरेर यथार्थ र चाहिँ हामीहरूको योजनामा चाहिँ नि के कहाँ रहेछ भने त्यो सिकाइ भन्ने त्यो होइन र भन्ने भुइँचालोको। अहिले नेपालमा जस्तो कि अब भुइँचालोबाट हुने रेस्पोन्डर्सहरू तयार भएको छन् होइन, झन्डै 300वटा जति चाहिँ हामीहरूको आर्मीमा, हामीहरूको पुलिसमा, हामीहरूको आर्म पुलिस फोर्समा, रेड क्रसमा रेस्पोन्डर्सहरू तयार भएको छ। अहिले मलाई लाग्छ मौका थियो त्यो रेस्पोन्डर्सहरूलाई परिचालन गर्ने एनयुसीले परिचालन गर्यो कि गरेन, एनयुसीले आफ्नो जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसेसहरूमा ठिकै छ, आवश्यकता भएन, मृत्यु कम भयो राम्रो कुरा भयो, घाइते कम भयो यतापट्टि राम्रो कुरा भयो, तर त्यो परिचालन गर्न त ड्रिल त गर्न सकिन्थ्यो नि त, यो त प्रकृति प्रधान। मैले भन्न खोजेको के भनेदेखि एउटा कुरा हुन्छ आशयको कुरा हुन्छ, भित्र इन्टेन्ट भन्छन् नि भित्र अङ्ग्रेजीमा होइन, त्यो इन्टेन्ट चाहिँ नि को सरलता अभाव देखिन्छ। हामीहरूको यो चाहिँ नि राजनीतिक प्रोसेसमा पनि गएको छैन यो डिजास्टर न्यूनीकरणको कुरा, पोलिटिकल प्रोसेसमा पनि गएको छैन, गभर्नेन्सको इस्युमा पनि गएको छैन, जुन कि चाहिँ नि एउटा भन्नुहोस् न यो कस्तो भनेदेखि माने न्युट्रल जस्तो भएर चाहिँ नि धेरै संस्थाहरू बसेको छ।
एउटा कुरा हामी यो कार्यक्रमको आजको अन्त्यमा आउँदाखेरि के भन्न सक्छौँ भने हामीहरू काम गर्ने सम्बन्धित निकायहरूको नियत पनि सफा हुनु पर्यो होइन।
होइन नियत सभा होइन, नियत होइन, नियत सभा छ।
यो पनि इमान्दार र नियतको पनि प्रश्न यहाँ छ।
हेर्नुहोस्, मलाई लाग्दैन कि कसैले पनि बदनियतपूर्ण काम गरिरहेछन्, तर काम गर्न जान्नु पर्यो र स्मार्ट किसिमले काम गर्नु पर्यो। आज हेर्नुहोस्।
धन्यवाद, धन्यवाद। आज म तपाईँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सकिसकेको छ। हामीले आज कुराकानी गऱ्यौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा। हामी निरन्तर यहाँहरूसँग भूकम्पका सन्दर्भ र सामग्रीहरू लिएर उपस्थित भइरहेका छौँ। आजको निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।
Talk of the Town.